नमस्कार, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा मेरो साथमा लिएर आएको छु। श्रोता, हामीले हिजो अस्तिदेखि निरन्तर श्रृङ्खला प्रस्तुत गर्दै आएका छौँ। आफू सफल हुनका लागि आफूले अरूको ठाउँबाट उभिएर अरूलाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। अरूलाई अर्ती उपदेश दिएर मात्रै अरू आफू अनुकूल चल्दैन अथवा अरूको सहयोग प्राप्त गर्न सकिँदैन। त्यसले हामीलाई जीवन रेखाभित्र हिँडाउँदैन भनेर हामीले प्रस्तुत गर्दै आएका छौँ। यस सन्दर्भमा आफ्नो किताब गेटिङ थ्रु the पिपलमा निरेनबर्गले लेख्नुभएको छ, जब तपाईँ अर्को व्यक्तिको विचार र भावनालाई आफ्नो जत्तिकै महत्त्व दिनुहुन्छ, यसले तपाईँहरू बीचको संवादमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। आफूले के र किन भन्न खोजेको हो त्यसबाट आफ्नो कुरा सुरु गरौँ। आफू श्रोता भएको भए तपाईँ आफू के सुन्न चाहनुहुन्थ्यो भन्ने कुराले तपाईँले भन्ने कुरा निर्देशित होस्। अरूको दृष्टिकोणलाई स्वीकार गर्दै जानुहोस्। यसले श्रोतालाई तपाईँका विचारप्रति सकारात्मक धारणा राख्न प्रेरित गर्दछ भनेर लेख्नुभएको छ। यसको मतलब हामी आफूसँग अरूले गरेको जे जस्तो व्यवहार, जे जस्तो बोली वचन र बाणी हो, त्यो बोली वचन र व्यवहार आफूले अरूहरूप्रति पनि गर्नु हुँदैन। आफूलाई पिर्ने कुराले अरूलाई पनि पिर्छ भन्ने कुरा हामीले सधैँ हेक्का राख्नु पर्दछ। हामीले जे जति छ त्यो किन हामीसँग छ, वास्तवमा ती चिजसँग हाम्रो तीव्र आकर्षण किन छ भन्ने कुरो थाहा पाउनु पर्दछ। हामी त्यो चिज चाहन्छौँ, हामीलाई त्यो चिजप्रतिको आकर्षण तीव्र छ, त्यसैले त्यो चिज हामीसँग छ र हामी प्राप्त गर्न सक्षम भएका छौँ भन्ने कुरो श्रोता हामीले जहिले पनि महसुस गर्नुपर्दछ। यसको मतलब हो हामी जुन चिजका लागि बाटोमा हिँड्छौँ त्यो चिज प्राप्त गर्दछौँ। जुन चिज हामीले प्राप्त गर्नका लागि निरन्तर लागिरहन्छौँ, अथक रूपमा लागिरहन्छौँ, एकपल्ट, दुईपल्ट, तीनपल्ट, चारपल्टको अप्राप्तिमा हामी दिगदारी महसुस गरेर जब पछाडि फर्किँदैनौँ तब हामी एक न एक दिन निश्चित रूपमा त्यो चुमेर छोड्छौँ, प्राप्त गरेर छोड्छौँ। हामीभित्रको शक्ति, ऊर्जा त्यतातिर हामीले लगानी गर्न सक्नुपर्दछ। हामी यदि कमजोर र हाम्रो सोच कमजोर छ भने हामी पक्कै पनि बीच बाटोमै हराउँछौँ। सफलताको कुरा, प्रगतिको कुरा सोच्दा सफलता र प्रगति नै प्राप्त हुँदछ र हामी असल प्रगति र सफलताको कुरा मात्रै सोच्ने हो भने बिहान बिउजेर ओछ्यान छोड्दा असल, सफल, प्रगति र शुभ कार्यको सोच बनाउने, बेलुकी सुत्दाखेरि पनि हामीले असल, प्रगति, शुभ कार्यको सोच बनाउने हो भने सबै किसिमका अवरोध र तनावहरू मैले हिजोको प्रस्तुतिमा भनेको छु, क्षणिक अस्थायी हुन् भने सफलता र प्रगति स्थायी प्राप्ति हुन्। हामी जब जब हाम्रो बाटोमा अगाडि बढ्दै जान्छौँ, हामीमा यदि असफलता, आफूप्रति शङ्का, आफ्नो ऊर्जा शक्ति माथि अविश्वास सिर्जना भयो भने हामीले प्राप्त गर्ने चिज पनि प्राप्त गर्न सक्दैनौँ। संसारमा जे जति मानिसहरू सफल भएका छन् ती खुसीपूर्ण सफल भएका छन्, खुसीका साथ सफल भएका छन्। त्यो केवल आफूमा भएको शक्ति प्रयोग गरेर आफ्नो लक्ष्यतिर अगाडि बढेका छन्। उनीहरूले जे भन्दैछन्, अरूले के भन्दछन् भनेर त्यतातिर ध्यान दिँदैनन्। त्यसैले मैले पनि श्रोताहरूलाई अनुरोध गर्छु, हाम्रो बारेमा यदि तपाईहरूको बारेमा तपाई निर्दिष्ट लक्ष्यका साथ, जीवनको लक्ष्यका साथ जीवन रेखालाई डोर्याउँदै अगाडि बढ्नु भएको छ भने एक दिन सफलतामा पुग्नुहुन्छ। हामी के गर्छौँ? प्रायःजसो हामी फलानुले यस्तो भन्नुहुन्छ भन्ने कुराले हामी अल्मलिन्छौँ, अथवा हामी निरन्तर अगाडि बढिराखेको अवस्थामा हाम्रो बारेमा कसैले नकारात्मक टिप्पणी गर्यो भने हामी निरन्तर अगाडि बढ्नबाट बाङ्गिन्छौँ, हाम्रो मार्ग बङ्ग्याउँछौँ र जसले हामीलाई केही भनेको भन्ने हामीमा खबर आएको छ त्यसमा प्रहार गर्न लाग्दछौँ र हामी बाटो बिराउँछौँ। यसो भएको हुनाले आफ्नो इच्छा पूर्तिको लागि आफ्नो आत्माको आवाजलाई हामीले परम सत्य ठान्नु पर्दछ र निरन्तर आफ्नो सम्यक कर्ममा अगाडि बढ्न सक्नु पर्दछ। यदि हामी असल प्रशासक हुन चाह्यो भनेपछि सुशासित सेवा दिन सक्नु पर्यो। असल नेता, राजनेता हुन चाहने हो भने हामीले जनतालाई असल सम्बन्ध, जनतालाई असल व्यवहार र असल वचन दिन सक्नु पर्यो। मैले विन्स्टन चर्चिलको बारेमा धेरै पटक कुरा दोहोऱ्याइसकेको छु कि विन्स्टन चर्चिल किन सबैभन्दा प्रख्यात राष्ट्रपति बने अथवा प्रख्यात नेता बने भने उनको व्यवहारको बारेमा मैले धेरैचोटि चर्चा गरेको छु। हिजो मात्र मैले अमेरिकाको क्यालोरोडाको एउटा कार्ल इग्नो फोर्ड मेयरको विषयमा उहाँले सधैँ आफ्नो ढोका खुला राख्ने, जनताको सम्पर्कको लागि खुला राख्ने, त्यति मात्र होइन, सहायकहरूले कहिलेकाहीँ सम्पर्कमा आउनेहरूलाई फर्काइदिँदा आफ्नो ढोका नै, कार्यकक्षको ढोका नै निकालेर जनतासँग खुला सम्बन्ध राख्न प्रयत्न गर्नुभयो, जसले गर्दाखेरि ती नेताहरू जीवनमा सफल भए र जनताका प्रिय बने। हो, यो अकाट्य सत्य हो र यो सानो हुन्छ र सोच्दाखेरि सानो छ, तर यसभित्र ठुलो सत्य लुकेको छ। श्रोता, हामीले त्यसैले गर्दाखेरि हाम्रो आत्माबाट जे जस्तो आवाज आउँछ, हाम्रो आत्माले जे भावना बोक्दछ त्यही हाम्रो चाहना हुन्छ र त्यो पुरा गर्न हामी निश्चित रूपमा सफल हुन्छौँ। हाम्रा इच्छाहरू पुरा हुनकै लागि उत्पन्न भएका हुन्छन्, तर इच्छाहरू सकारात्मक र प्रभावकारी हुनुपर्दछ। इच्छाहरू निष्क्रिय र नकारात्मक इच्छाहरूले बीचै बाटो मार्ग बिराउँछन्, बीचै बाटोबाट हराउँछन्। त्यसो भएको हुनाले सर्वप्रथम हाम्रो डिक्सनरीमा असम्भव भन्ने शब्दबाट अझिकिदिनुपर्छ। मनुष्यको व्यक्तित्व खास गरी दुईटा चिज मिलेर बनेको हुन्छ। एउटा चिज भनेको जन्मजात गुण र अर्को चिज भनेको बाह्य वातावरण। जन्मजात गुण हामीले धेरैचोटि भनिसकेका छौँ। बालबालिकाहरूमा 5 वर्षको पुग्दासम्म 90% मानसिक विकास पूर्ण भइसकेको हुन्छ र कुनै पनि बालबालिकालाई हामी कुनै पनि चिजमा त्यसको सार परिवर्तन गर्न सक्दैनौँ, खालि रूप मात्रै परिवर्तन गर्न सक्छौँ। हामी काठलाई परिवर्तन गरेर स्टिल बनाउन सक्दैनौँ, हामी पानीलाई परिवर्तन गरेर ढुङ्गा बनाउन सक्दैनौँ। रूप परिवर्तन गर्न सक्छौँ, पानीलाई कहिले बरफ बनाउन सक्छौँ, पानीलाई कहिले बाफ बनाउन सक्छौँ, काठको ठेकी बनाउन सक्छौँ, काठको कुर्सी बनाउन सक्छौँ, कुनै फर्निचर बनाउन सक्छौँ, ढोका बनाउन सक्छौँ। यो भनेको केवल उसको रूपमा मात्रै रूपान्तरण गर्न सक्दछौँ, रूपमा अन्तर ल्याउन सक्दछौँ, तर सारमा भने हामी परिवर्तन ल्याउन सक्दैछौँ। सार भनेको जन्मजात जे गुण लिएर आयो त्यो नै जीवनको सार हो। त श्रोता, जन्मजात गुणमा बाबुआमा र अन्य पूर्वजहरूको, वंशजहरूको झलक पाइन्छ। मान्छेको आकार, रूप, रङ, स्वरूप, व्यवहार, आचरण यसले निर्धारण गर्दछ। व्यक्तित्व निर्माणको महत्त्वपूर्ण भूमिका हाम्रो वरिपरिको वातावरणले निर्धारण गर्दछ। हामीले गर्ने व्यवहार, हामी जे बन्न चाहन्छौँ त्यो हाम्रो वातावरण, छरछिमेकी, इष्टमित्र, प्रकृतिको बनोट, कुन भूगोलमा हामी बस्छौँ, कस्तो हावापानीमा हामी रहेका छौँ भन्ने कुराले पनि निर्धारण गर्छ। हामी जे सोच्छौँ, जे विचार अथवा सोच हामीमा उत्पन्न हुन्छ, जेमा हामी विश्वास गर्छौँ, त्यो हाम्रो अगाडि साक्षात र हाम्रा लागि त्यसले कुनै स्वरूपको रूप ग्रहण गर्दछ। कतिपय मान्छेहरू सधैँ सफल हुन्छन्, जे इच्छा गर्छन् त्यो प्राप्त गरेका छन्, जेमा हात हाल्छन्, जेका लागि अगाडि बढ्छन् त्यो उनका लागि फलिफाप हुन्छ, त्यसको सकारात्मक रिजल्ट प्राप्त गर्दछन्। भनेको मतलब काम सुरु गर्दछन्, प्राप्त गरेरै छाड्दछन्।
यसको मतलब उनीहरू सधैँ सफलताको कुरा मात्र सोच्दछन्, सफलतामै सुत्दछन्, सफलतामै खान्छन्, सफलतामै उठ्छन्, सफलतामै कुरा गर्दछन् र सकारात्मक सोच र सकारात्मक व्यवहार जीवनशैलीको रूपमा अवलम्बन गर्दछन्। अरूका कुरा काट्नलाई दिन बिताउने होइन, अरूबाट सिकेर त्यसको अनुसरण गर्दछन्, त्यसलाई आफ्नो जीवनमा रूपान्तरण गर्ने निरन्तर अभ्यास गर्दछन्। हो, यो चिज श्रोता हाम्रो दृढ आत्मविश्वास र अथक परिश्रमको बल र ऊर्जाले हामीलाई प्रदान गर्दछ। किनभने मैले भनेको छु, कल्पना शक्ति महान ऊर्जा हो। कल्पना शक्ति साधारण शक्ति होइन। कल्पना शक्तिकै बलले ठुला ठुला आविष्कार भएका छन्। पानीमा माछा पौडेको देख्दा पानी जहाज, चरा आकाशमा उडेको देख्दा हवाई जहाज, जमिनमा सर्प घस्रेको देख्दा रेल, केतलीमा उम्ली राखेको पानीको बाफले केतलीको ढकनी खटखट हुँदा बाष्प इन्जिन, रेल मोटर चलाउने शक्ति, रुखबाट स्याउको दाना पृथ्वीमा खस्दाखेरि पृथ्वीको गुरुत्वाकर्षणको शक्ति पत्ता लागेको छ। यो सबै कल्पना शक्तिले पत्ता लागेको हो। हर क्षण, हर दिन, उठ्दा बस्दा, खाँदा पिउँदा हामी आफ्नो लक्ष्यको चिन्तन, चिन्ता होइन, चिन्ताले चितामा पुर्याउँछ, चिन्तनले सफलतामा पुर्याउँछ, जीवन खुसी बनाउँछ। हो, यसकै लागि लागि पर्छौँ भने, कल्पनामा रमाउँछौँ भने हामी पक्कै पनि लक्ष्य प्राप्त गर्न सक्छौँ, लक्ष्य प्राप्त गर्न सक्छौँ। लक्ष्य प्राप्त गर्दा एकचोटि मलाई साथ दिनुहोस्। किनभने हरेक कुरो हामी स्वाभाविक रूपमा हाम्रो मनबाट निकाल्न सक्नु पर्यो। जब हामी त्यसलाई जीवनशैली बनाउँछौँ, जीवनको लागि अकाट्य आवश्यकता महसुस गर्छौँ, त्यो स्वाभाविक हाम्रो मनबाट ऊर्जा शक्तिको रूपमा निस्किन्छ। त्यो नक्कली जस्तो हुँदैन। हो श्रोता, लहलहाउँदो बाली हामीले कुनै बगैँचामा देख्यौँ, कुनै फाँटमा देख्यौँ भने, फुलबारीमा फुलिराखेको सुन्दर बगैँचा देख्यौँ भने हाम्रो मन कति खुसी र सन्तोष हुन्छ। जब हामी उजाड, उराठ लाग्दो डाँडा, डढेलो ले डढाइराखेको पहाड, सुक्खा ठाउँ देख्यौँ भने हामी कति निराश हुन्छौँ। हो, जीवन पनि यस्तै हो। हाम्रो जीवनमा सफलताको लागि महत्वाकांक्षी योजना, कल्पना शक्ति, सफलता प्राप्त गर्नको लागि दृढ संकल्प र जस्तो सुखै अप्ठ्यारो अवरोध आइपर्दा पनि त्यसलाई अनुकूल बनाउन सक्ने साहसले ठुलो ठुलो पहाडमा, भिरालो जमिनमा पनि सुन्दर बगैँचा बनाउन सक्छ भन्ने परिकल्पनाका साथ हामी अगाडि बढ्यौँ भने र हामी प्रत्येक मनुष्यको भित्र यस्तो असीम अपार सीमै नभएको शक्ति भण्डार छ, ऊर्जा छ। हरेक व्यक्तिका कुनै न कुनै विशेषता छन्, त्यो विशेषता लिएर आएको हुन्छ। तर हामी त्यो विशेषतालाई पहिचान गर्दैनौँ, त्यो विशेषता चिन्ने कोसिस गर्दैनौँ। त्यो विशेषता कुनै बच्चा कलाकार बन्न चाहन्छ, सङ्गीतकार बन्न चाहन्छ, राम्रो आर्टिस्ट बन्न चाहन्छ र त्यो विशेषता लिएर आएको हुन्छ भने आमा बाउलाई चाहिन्छ बच्चा त डाक्टर बनिदिनु पर्यो। बच्चाले एउटा मास मिडिया होइन, एउटा पत्रकारिता होइन, एउटा हिस्ट्री इतिहास होइन, स्वास्थ्य होइन, बच्चाले त आइएससी विज्ञान पढिदिनु पर्यो। कसका लागि पढिदिनु पर्यो? आमा बाका लागि पढिदिनु पर्यो। कसका लागि? दाइ भाउजूका, जसले लगानी गरिदिन्छ उसका लागि पढ्नुपर्ने हुन्छ। हो, यो बाध्यताले अनि हाम्रोमा के सिर्जना भएको छ भने यहाँ बच्चा जब एसएलसीमा 70, अहिले मानौँ एबिसी ग्रेड ल्यायो अनि सहरमा पठायो, बच्चाको इच्छा, बच्चाको रुचि हामी हेर्दैनौँ। आमा बालाई आइएससी पढिदिनुपर्छ, इन्जिनियर बनिदिनुपर्छ, डाक्टर बनिदिनुपर्छ। अनि आमा बालाई बन्न खोजेपछि अधकल चाहिँ बच्चा घर फर्किन्छ, त्यो ब्यागमा ब्याग बोकेर घर फर्किन्छ। यसले गर्दा आमा बाउले गरेको लगानी अनर्थ हुन्छ। यसो भएको हुनाले श्रोता, जसमा जे विशेषता लिएर आएको हुन्छ, ढुङ्गामा मूर्तिको विशेषता लिएर आएको हुन्छ भने हामी मूर्ति कुद्न सक्छौँ, तर ढुङ्गालाई पानी उमाल्ने केतली बनाउन सक्दैनौँ। काठको हामी ठेकी बनाउन सक्छौँ, तर काठमा भात पकाउने ताउली बनाउन सक्दैनौँ। हो श्रोता, हामीले आफ्ना बालबालिकाको क्षमता, बालबालिकाले लिएर आएको विशेषता विश्लेषण गरौँ, पहिचान गरौँ, त्यतैतिर बालबालिका जुन जुन बाटोमा, सही बाटोमा जान्जेलसम्म जुन जुन बाटोमा जान्छ हामी सहजकर्ता मात्र बनाऔँ, अनि मात्रै हामीले सोचेको सुन्दर शान्त भविष्यको समाज निर्माण हुन्छ, देश अग्रगतिमा जान्छ।
हामीले काम गर्दा, आफ्नो लागि काम गर्दा म अहिलेसम्म मात्रै बाँचिराखेको छु सोच्नुपर्छ। अरूको लागि काम गर्दा म अझै 100 वर्ष मेरो आयु छ भन्ने कुरा, 80 वर्षको उमेरमा पनि थप 100 वर्ष छ भन्ने कुरा आफ्नो आयुको अनुमान गर भन्छ। यसले के गर्छ त? हामीलाई हरेक किसिमका नचाहिँदा स्वार्थबाट मुक्ति गराउँछ, नचाहिँदा स्वार्थबाट टाढा गराउँछ र हामीलाई सदा सदा समाजमा हंसमुख बनाउँछ र हामीले गरेको कामको समाजले मूल्याङ्कन गर्ने, सदाचार राख्ने र अनुसरण गर्ने, जीवनमा अवलम्बन गर्ने काम गर्दछ। किनभने कसैले गरेको भाषण, कसैले लेखेको किताब, कसैले बोलेको वचन र कसैले गाएको गीत, कसैले बजाएको वाद्यवादन, मान्छेको नाम, मान्छेको पहिचान, परिचय यदि मन पर्छ, मान्छे मन पर्छ भने ट्याङ ट्याङ गीत गाए पनि, गड्याङ गुडुङ बजाए पनि मन पर्छ। मान्छे नै मन पर्दैन भने जतिसुकै मिठो भाषण गरोस्, जतिसुकै काम लाग्ने उसले दीक्षा दियोस्, जतिसुकै राम्रो सङ्गीत गाओस्, तर उसले त्यो कुनै पनि चिजमा रस महसुस गर्दैन। यसो भएको हुनाले हामी पहिले मान्छे नै मन पर्ने हुनुपर्दछ। त्यो मान्छे मन पर्ने हुनको लागि आफू अरू जस्तो, साथीभाइ जस्तो, छिमेकी जस्तो भइदिन सक्नु पर्दछ। श्रोता, जो व्यक्ति मूर्ख र अल्छी छ उसले सबै कुरो आफ्नो भाग्यलाई सराप्छ। मैले अस्ति पनि भनेको थिएँ, रुमालमा आगो बालेर रुमाल बचाउन खोज्ने, डोकोमा पानी बोकेर पानीको तिर्खा मेटाउन सक्ने खोज्ने, मूर्खता गरेर भाग्यलाई दोष दिएर मान्छे कहीँ पनि पुग्दैन। त्यो जड सोचले मान्छे कहीँ पुग्दैन। मान्छेको सोच गतिशील हुन सक्नु पर्दछ। हामी अर्काको ईर्ष्या, डाह, रिस त गर्छौँ, तर मेहनत एउटा सफल र खुसी पूर्ण जीवन बिताउने मान्छेको भन्दा दोब्बर मेहनत गर्नुपर्नेमा हामी उसको भन्दा आधा पनि मेहनत गर्न सक्दैनौँ। अरू सम्पन्न भएको देखेर हामी कुरा काट्दछौँ र उसको भाग्य भएर लिएर आएको छ, भाग्य भएर उसले चाहिँ अरे पुरपुरमा लिएर आएको हुनुपर्छ भन्छौँ, तर मेहनत गर्दैनौँ। हामी 12-12 घन्टा सुत्छौँ, आज त शनिबार भन्छौँ, एउटा किताब पढ्दैनौँ। कतिपय हाम्रा व्यापारी कर्मचारीहरू शनिबार भन्छन् तास खेलेर बस्छन्, तर शनिबार एउटा किताब, चारवटा पाठ, बच्चालाई सँगै राखेर बच्चासँग दुई चारवटा उद्देश्यमूलक कथा, कविता भन्यो भने परिवारमा खुसी छाउँछ। तर तास खेलेर दिन बिताउँछौँ भने हामी हाम्रो जिन्दगी उराहट भएको त्यही महसुस गर्दछौँ। यसको मतलब हामी अरू मान्छे सम्पन्न भएको देखेर भाग्यका कुरा गर्छौँ, तर उनीहरूलाई हामी दोष दिन्छौँ। विभिन्न किसिमका अवैधानिक काम गरेर, भ्रष्टाचार गरेर कमायो मात्रै भन्छौँ। स्वाभाविक रूपमा जसले भ्रष्टाचार गरेर कमाएको त्यो हामीले भन्ने अधिकार राख्छौँ, भन्नु पनि पर्छ। तर सबै मान्छे भ्रष्ट भएर मात्रै कमाएको हुँदैन, सबै मान्छे दुई नम्बरी धन्दा गरेर मात्रै कमाएको हुँदैन, परिश्रम गरेर कमाएको पनि हामीले सकारात्मक रूपमा लिन सक्दैनौँ। जब किसानले रोपेको बिउ खेतमा अङ्कुराउँछ, त्यहाँ खनजोत, सिँचाइ, मल जल गरेर उचित हेरचाह गरेन भने केवल बिउ रोपेर मात्रै राम्रो फसल प्राप्त हुन सक्दैन, राम्रो उत्पादन प्राप्त हुन सक्दैन। बिउ रोपिसकेपछि त्यसको गर्नुपर्ने समय अनुसारको हेरचाह पनि गर्नुपर्दछ, त्यो प्रयास निरन्तर पनि गर्नुपर्दछ। भन्नुको मतलब हाम्रो इच्छा मात्रैले उपलब्धि हुँदैन, त्यत्तिकै प्रयास पनि निरन्तर जरुरी हुन्छ। र जीवनमा एउटा चिज मात्रै छ त्याग गर्नुपर्ने, नगरी नहुने भनेको त्यो हामीले जिन्दगीमाथिको नैराश्यता। मान्छे एकचोटि बिरामी पर्छ, अस्पताल जानु पर्यो भनेपछि फेसबुकमा लेखिहाल्छ, मेरो जिन्दगी बर्बाद, अब मलाई त बाँच्ने दिन सक्यो। श्रोता, तपाईहरुलाई अनौठो लाग्ला, कसैको बाँच्ने दिन सकिएको भनेर फेसबुक स्ट्याटसमा लेखेको हुन्छ। कसैले एउटा खुट्टामा चोट लागेर अथवा हातमा चोट लागेर सामान्य टाउको दुखेर अस्पताल जाँदाखेरि मेरो बर्बाद भयो जिन्दगी त बेकार रहेछ भनेर धिक्कारेको बेला यो त बडा खुसीका साथ हाँस्छ भन्ने लाग्छ। मैले भन्छु, यतिखेर तपाईहरूले मेरो प्रस्तुतिलाई तपाईहरू पागलपनसँग जोड्न सक्नुहुन्छ, जोड्न चाहनुहुन्छ। कतिपय श्रोताले त्यो मनमा उराट भावना आफ्नै मनमा जगाउन सक्नुहुन्छ। मलाई त्यो जगाएकोमा कुनै आपत्ति छैन, तर आपत्ति त्यो मान्छेहरूमा छ जुन मान्छेले एउटा घाउ चोट लाग्दा, जुन मान्छेले स्वाभाविक रूपमा यो जिन्दगी हावा पानी माटो आगो वायुको त्यसो भएको हुनाले जिन्दगीमा रोग लाग्दछ र रोगसँग लड्नको लागि हामीले पूर्व सचेतना अपनाउनु पर्दछ। मैले बेला बेला भनेको छु, पानी सबभन्दा निशुल्क, शुद्ध र स्वच्छ पानी सबभन्दा निशुल्क, सस्तो र आफूले जसरी पनि पिउँदा फाइदै फाइदा हुन्छ। त्यसको कुनै डक्टरी रुटिन चाहिँदैन। खाना अघि खाना पछि खानुपर्छ भन्ने रुटिन निश्चित रुटिन हुन्छ। पानी पिउँदा पनि नियम छ र त्यो डक्टरी नियम होइन, त्यो भनेको जैविक नियम हो। त्यो नियम पालना गरेर पानी पिउँ। खाना खानुभन्दा आधा घन्टा अगाडि, खाना खाइसकेको आधा घन्टा पछि, बिहान बिउजिने बित्तिकै, राति सुत्नुभन्दा आधा घन्टा अगाडि। र पानी पिउँदा कहिले पनि ठाडो उभिएर नपिउँ, पानी पिउँदा कहिले पनि धारो अथवा कलकल धारो लगाएर नपिउँ र पानी पिउँदा कहिले पनि घट घट भनेर नपिउँ, पानी पिउँदा चुस्की लिएर पिउँ। कहिलेकाहीँ पानी घाँटी लाग्छ, जबसम्म पानी घाँटीमा अड्किन्छ, रोटी सजिलै किसिमले घाँटीमा अड्केको निकाल्न सकिन्छ, पानी निस्किँदैन। र कहिलेकाहीँ हामीले पानी पिउँदा बोल्ने गर्यो भने, ठाडो भएर घाँटी तानेर पानी पियो भने, सुतेर पानी पिउँदा श्वास नलीमा जाने त्यत्तिकै सम्भावना हुन्छ, जसले गर्दाखेरि जीवन बर्बाद हुन्छ। हो, यसो भएको हुनाले श्रोता, मैले के अनुरोध गरौँ भने पानी पिउने पनि नियम छ। हो, त्यो नियम सङ्गत तरिकाले पानी पिउँ। रोटी खाने पनि नियम छ, धुल्याएर 32 पटक चपाउनु पर्छ भन्छ एउटा गाँस खानालाई, अनि हाम्रो पेटको मेसिनलाई पेल्नलाई सजिलो बनाउँछ। धेरै खानु पर्दैन, राम्रोसँग चपाएर खाँदा खाना पनि फारू हुन्छ भन्छ। खाना खानुभन्दा अगाडि आधा पेट सलादले भर, त्यसले तपाईहरूमा भएको मोटोपनलाई हराउँछ। र खानासँग कहिले पनि पानी नपिउ, किनभने त्यसलाई त्यो डाइजेस्टिभ अथवा पाचनको जुन इन्जाइम हुन्छ, जुन शक्ति हुन्छ, त्यसलाई पगाल्छ र पाचन प्रक्रियालाई हराउँछ। किनभने हाम्रो मुखमा जुन र्याल आउँछ त्यो र्याल भनेको पाचन प्रक्रियाको एउटा तत्त्व हो। र जब हामी त्योसँग पानी पिउँछौँ, खाना खाँदा कुनै मान्छेले एक गुट पानी एक गाँस खाना खान्छ, तपाईहरूलाई सुरु सुरुमा गाह्रो हुन सक्छ, पछि बिस्तारै बानी पस्छ र पानी बिनाको खाना खान सकिन्छ। अझै भन्ने हो भने हामीले नुन र खुर्सानी हालेको, मसला हालेको दाल भातसँग मुछेर खानुहुन्न, दाल त पिउने हो, तरकारीसँग मुछेर भात खाने हो। यस्ता कतिपय नियमहरू छन्। सबै नियम हामी पालना गर्न नसकौँला, तर आधारभूत नियमहरू जीवनका लागि पालना गर्नै पर्दछ, जुन खानाले हामीलाई साहस, शक्ति, ऊर्जा, भविष्यको आशाको दियोको तेलको काम गर्दछ। हो, त्यसो भएको हुनाले खाना र जीवन, खाना र सोचाइ, खाना र बुद्धि, खाना र हामीले पढे लेखेको सुनेको सूचना हाम्रो दिमागमा सञ्चय गर्ने शक्तिको नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। त्यसैले खानामा ध्यान दिनुपर्छ, त्यसैले आहारमा ध्यान दिनुपर्छ, त्यसैले विचारमा ध्यान दिनुपर्छ, व्यवहारमा ध्यान दिनुपर्दछ। र हाम्रो जसको आहार विहार विचार र व्यवहार संयमित छन् त्यो महान योगी हो भनेर भन्छ। योगी भनेको सबै किसिमका निराशाबाट मुक्त व्यक्तिलाई योगी भन्छ। जीवन आशै आशाको, सफलता सफलताको, सुन्दर फुलबारी फुलबारीको बगैँचा हो भन्ने उसले अनुभूति गरेको हुन्छ र त्यो आत्म अनुभूतिका साथ अगाडि बढेको हुन्छ। हो, हाम्रो जीवनको भव्य महल हाम्रै मनभित्र छ, हाम्रै कल्पनामा छ। हाम्रो कल्पना र हाम्रो सोच नै भावी जीवनको नक्सा हो। हाम्रा वास्तविक शक्ति र सफलताहरू आउन निरन्तर निरन्तर लाइन लाग्छन् यदि हाम्रो भावना असल र सकारात्मक भयो भनेपछि। हाम्रो मनले जे चाहन्छ, मैले अघि नै भने, त्यतैतिर हाम्रो सम्पूर्ण शक्ति तानिएर जान्छ, सम्पूर्ण शक्ति केन्द्रित हुन्छ। हो, तिनीहरूप्रतिको ती चाहनाहरूको आकर्षण नै हामीलाई त्यतातिर लैजान मार्गनिर्देशनको काम गर्छ। यो भनेको ठुलो मनोवैज्ञानिक विज्ञानले प्रमाणित गरेको तथ्य हो। कुनै ठुलो सहरको बस स्टेसनमा हामी एक्लै उभियौँ भने, त्यहाँ अपरिचित ठाउँमा हामी गयौँ भने र हामीलाई दृढ इच्छा शक्ति पलाउन सक्यो भनेपछि र आत्मविश्वास पलाउन सक्यो भने निकै चाँडै त्यहाँ सम्बन्ध विस्तार हुन्छ। मान्छेहरू, साथीहरू, समर्थकहरू, सहयोगीहरूको लाइन देखिन्छ। यदि हामीमा हीनता नैराश्यता छ भने त्यो ठुलो सहरमा मान्छेको हुल हिँडिराखेको हुन्छ, तर मान्छे आफूलाई एक्लो महसुस गर्छ।
त्यो हुलका बीच पनि एक्लो महसुस गर्छ। हुल हिँडिराखेको छ, भिड छ, भिड कुल्चिराखेको छ, तर जसको इच्छा शक्ति दरिलो छैन, आत्मविश्वास छैन, त्यहाँनिर पनि एक्लो महसुस गरेको हुन्छ। पत्याउनुहुन्छ श्रोता? भिडले कुल्ची राखेको छ तर मान्छे एक्लो महसुस गर्छ। यो भन्दा अर्को कुनै मूर्खताको उपहार हुन सक्छ, खोजी हुन सक्छ? हो, त्यसो भएको हुनाले श्रोता, हामी साहित्यकार बन्न चाहन्छौँ भने पुस्तकालय जान्छौँ, गोष्ठी सम्मेलन आदिमा जान्छौँ, पत्र पत्रिकाको कार्यालयमा जान्छौँ। हामी वैज्ञानिक हो भने विज्ञानको ल्याबमा बस्छौँ, हामी नेता हो भने समाजमा गएर सामुदायिक विकासका कामहरूमा सम्मिलन हुन्छौँ। हो, त्यसो भएको हुनाले हजारौं लाखौं मान्छेहरूको हुलमा जाँदा हाम्रो प्रकृति र प्रवृत्ति जे हो, हाम्रो चाहना त्यो हो, ती ती मान्छे एकातिर भेडा भेडातिर बाख्रा बाख्रातिर भनेर पनि भन्छ नि। हो, एकातिर स्वतः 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 समूहमा विभाजित भएर आउँछ र आफ्नो इच्छा शक्तिको बलको ऊर्जाको एकट्ठा हुन्छ, एकत्रित हुन्छ र बल सङ्गठित हुन्छ। यो नै सत्य हो। यो सत्यलाई हाम्रो मनले अगाडि बढाउँछ। आफू जस्तै मिल्ने वस्तुलाई चुम्बकले आफूतिर तान्छ, चुम्बकले फलामलाई तान्छ र चुम्बकीय शक्ति नभएका चिजहरूलाई चुम्बकले तान्दैन। त्यस्तै किसिमले हाम्रो विशेषता अनुसारका मान्छे हामीतिर तानिन्छन् र हामी पनि हाम्रै विशेषता भएका मान्छेहरूतिर नै तानिन्छौँ। यसो भएको हुनाले श्रोता, हर क्षण ध्यान रहोस्, हामी जे प्राप्त गर्न चाहन्छौँ त्यही बाटोको बारेमा सोचौँ, त्यही लक्ष्यको बारेमा सोचौँ। र मैले भनेका कुराहरू जीवनलाई रङ्गीन बनाउनको लागि, फुलबारी र बास्नादार बनाउनको लागि जीवन दैनिकी निरन्तर एउटा शैलीमा सञ्चालन गरौँ। निश्चित समयमा बिउजौँ, निश्चित समयमा सुतौँ। बिहान सकारात्मक सोचबाट जिन्दगी दैनिकी सुरु गरौँ। 2 गिलास मनतातो पानी, योगाभ्यास, प्राणायाम, ध्यान, आधा घन्टा 1 घन्टा छुट्याउँ, क्या जिन्दगी आनन्द हुन्छ। दिनभरि हल्का किसिमले, आनन्द किसिमले कठिन कामहरू सम्पन्न गर्छौँ, चुनौतीहरूलाई अवसरको रूपमा परिणत गर्छौँ र जीवन सफलतातिर जान्छ। श्रोता, आजको प्रस्तुति सके, मलाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।